दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौं आजका मुख्य मुख्य समाचार।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रेफरमा। हाम्रो सहायक, your complete home solution.
Sudurpashchim प्रदेशमा सामाजिक अपराध बढ्दो क्रममा देखिएको छ। सामाजिक अपराधमा आर्थिक वर्ष 2078-79 मा 795 र आर्थिक वर्ष 2079-80 मा 779 मुद्दा दर्ता भएको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कले देखाएको छ। यस्तो अपराध आर्थिक वर्ष 2080-81 मा आइपुग्दा भने घटेको पाइएको छ। गत वर्ष 490 मुद्दा प्रहरीमा दर्ता भएको अभिलेख छ। सामाजिक अपराध अन्तर्गत धर्म परिवर्तन, राज्य विरुद्धको अपराध, जातीय भेदभाव तथा छुवाछुत आवश्यक वस्तु संरक्षण ऐन, कुटपिट, अङ्गभङ्ग लगायत मुद्दा रहेका छन्। समाजको सबैभन्दा डरलाग्दो अपराध देहत्याग भएको छ। यसको दर दिन प्रतिदिन बढ्दो छ। प्रदेश प्रहरीले तयार पारेको प्रतिवेदन अनुसार अपराधका घटना संख्यात्मक रूपमा घटबढ भए पनि यसको रोकथाम भने हुन सकेको छैन। सुदूरपश्चिम महोत्सव 2081 को उद्घाटनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई निमन्त्रणा गरिएको छ। यही मङ्सिर 22 गतेदेखि सञ्चालन हुने सुदूरपश्चिम महोत्सव 2081 को उद्घाटनका लागि प्रधानमन्त्री ओलीलाई कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवर लगायत महोत्सव आयोजक टिमले आइतबार निमन्त्रणा गरेका हुन्। प्रधानमन्त्री लगायत अर्थमन्त्री विष्णु पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई निमन्त्रणा गरेको आयोजक टिमले जनाएको छ। आउँदो माघ 22 गतेदेखि देशैभर पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको एचपीभी खोप निशुल्क दिइने भएको छ। पछिल्लो समय पाठेघरको मुखमा हुने क्यान्सरका कारण अकालमा ज्यान गुमाउनेको संख्या बढ्दो छ। यसको जोखिम न्यूनीकरण गर्ने उद्देश्यले करिब 17 लाख किशोरीलाई खोप दिन लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका छात्रा र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका किशोरीलाई खोप दिन लागि जानकारी दिएका छन्। नेपालमा प्रत्येक दिन पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको ज्यान गइरहेको तथ्याङ्क छ। अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको टोली सुदूरपश्चिम रोयल्सले धनगढीमा आज भव्य र्याली गरेको छ। सुदूरपश्चिम रोयल्सले धनगढीको चौराहादेखि रंगशालासम्म आयोजना गरेको र्यालीमा उल्लेख्य संख्यामा समर्थकहरूको सहभागिता रहेको थियो। र्यालीमा स्थानीय संस्कृति र वेशभूषा झल्किने झाँकी पनि देखाइएको थियो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा पहिलो संस्करणको एनपीएल यही मङ्सिर 15 देखि पुस 6 गतेसम्म आयोजना हुँदैछ।
के तपाईँ आफ्नो परिवारसहित शान्त तथा गुणस्तरीय रिसोर्टको खोजीमा हुनुहुन्छ? अब तपाईँको आवश्यकतालाई पुरा गर्नेछ Duduwa Palm Resort and Fun World. हाम्रा सेवाहरू: खानाका स्वादिष्ट परिकारहरू भएको स्वस्थ र ताजा नास्ताको व्यवस्था, 3 दर्जन एसी रुम र प्राकृतिक वातावरण, परिवार र साथीहरूसँग रमाइलो गर्नका लागि उपयुक्त ठाउँ, निशुल्क वाइफाई, पार्किङ र अन्य आवश्यक सुविधाहरू। ठेगाना पलियाकला खिरी, प्रोप्राइटर सञ्जय। सम्पर्क नम्बर 9415558503। उच्च गुणस्तरीय सेवा, स्वादिष्ट खाना र सुन्दर वातावरणमा बस्ने सुविधा भएको Duduwa Palm Resort and Fun World तपाईँको पर्खाइमा।
अन्तिममा अन्तर्राष्ट्रिय समाचार। वायु प्रदूषण झनै घातक अवस्थामा पुगेपछि भारतको संघीय राजधानी दिल्लीमा वायु प्रदूषण नियन्त्रण गर्न कडा प्रतिबन्धसहित चौथो तहको योजना लागू भएको छ। यसअघि शुक्रबार तेस्रो तहको योजना लागू गरेकोमा आज बिहान 7 बजेदेखि चौथो तहको योजना लागू भएको बीबीसी हिन्दीले जनाएको छ। आज बिहान दिल्लीमा हावाको गुणस्तर मापन सूचक AQI 931 रहेर विश्वकै सबैभन्दा धेरै प्रदूषित सहर बनेको छ। हवस् त, आजको सुदर्शन सेभेन यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।